हेलो नमस्ते, आज पनि तपाईहरुको माझ फेरि अर्को नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है।
हेलो नमस्ते।
आजको भिडियो के रहेको छ भन्दाखेरि यो रहेको छ हजुर कोइल, कोइल भन्छ कि के भन्छ बुढी, इन्डियामा बटेर भन्छ, हाम्रो नेपालतिर चाहिँ बट्टाइ भन्छ हजुर है।
बटेर
यो कोइल रहेको छ।
बट्टै
अनि त्यसपछि साथमा रहेको छ एउटा हामीसँग हाँस रहेको छ हजुर है। देख्दाखेरि एउटै लागेको होला, यो बिचमा छ अलिक सानो सानो खाले हो कि बुढी। अनि त्यसपछि रहेको छ हामीसँग एकदम स्पाइसी टफ रामेन नुडल्स रहेको छ हजुर, यो नुडल्स भइगयो।
कोरियन
अनि साथमा रहेको छ ग्रेभी। अनि त्यसपछि रहेको छ चिसोमा चाहिँ आज चाहिँ रेड बुल खानुपर्छ हजुर। भिडियोमा एकदम मजा आउँछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर।
बजाइदिनु होला हजुर।
र भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला क्या हजुर। अरू हजुरले दिनुको छ, हामीले दिनुको छ हजुर होइन। हजुरले कमेन्ट लाइक र सेयर गरिदिनु भयो भने हामीलाई भिडियो बनाउन एकदम खुसी लाग्छ। अलि भ्युज आयो भने पनि ल अब ढिलो नगरी खाना सुरु गरौँ हजुर है त। यो खोलेर राख्नु है। वाउ ल वा चिज पनि खतरा आयो। यो चाहिँ ग्रेभीमा राख्नु भने उइ उइ वाउ, यसै ग्रेभी हो कि यो।
चम्ची
उइ उइ यो यिनीहरूको घर थाल नै कि खाने कुरा कसरी खान्छन् भन्नुहुन्छ हजुर होइन। यो टेबलमै खाएको भन्नुहुन्छ। यो टेबल तल छ, यो माथि काठको हामीले यो प्लेट जस्तै, प्लेट त होइन हो किन बुढी, यो प्लेट जस्तै बनायो कि खानाको लागि अलिक सजिलो हुन्छ भनेर।
प्लेट जस्तै बनाएको।
ल आज त्यही भएर आज अलग राखेको छु कि। आमामा म त आउँदा राख्छु कि बुढी ग्रेभी के। ल राख्दैन कि।
ल भयो,
ओइ होइ ओइ यति खान सक्ने यति।
खोइ त यत्रो धेरै हाल्नु।
ल सुरु गरौँ त। फर्स्ट बाइट खायो हजुर है।
ल
आज बट्टाइको मासु। यो त हड्डी खान सकिन्छ
एकदम नरम हुन्छ कि यो।
वाउ कस्तो भयो। सधैँ कति झ्याप झुप हुने बुढी, डेलि झ्याप झुप भने सिधै माथि पुग्ने हो कि। डेली खानुहुन्न है, कहिलेकाहीँ यसो रमाइलोलाई खाइदिनु पऱ्यो होइन।
एक सालको पछि खाऊँ के यो बटेर है, धेरै पछि।
पहिले चाहिँ कहिले खायो हो। घाँटी के। नुडल्स पनि दामी भएछ।
मिठो।
यति धेरै खाइन्छ हामी होइन। अब त बानी भयो बुढी यो भिडियोको चक्करले।
यत्रो खाएर मोटाउन झिको झिको सुक्दै गयो।
मैले त भिडियो बनाउनु छोडे पनि हुन्छ।
भिडियोमा छोड्नु ब्रो।
चबाइसक्नु पर्यो त यार,
ए बुढो भएर क्या, बुढी बुढी बुढो भई
अलिकति पनि चबाइसकिन्न।
80 वर्ष बडा दिनु पाए यस्तै कसरी चलाइ खानु।
सबैको उस्तै गाउँ हुन्छ, खरखर हुन्छ।
मजा आयो, मजा आयो नि। ल बुढी, ओह रेड बुल के। ओए ल अब एक खुट्टा दौडो एक घन्टा गरौँ बुढी। आमा यो हाँस हाँस पनि सानो कता दिएछ बिचराले। ओए तर यो आजकल भयङ्कर महँगो भइरहेछ क्या बुढी।
जे पनि महँगै त छ।
ओहो या
आँखामा पल्टाए यस्तो।
या ल यो बुढी हजुर खानु है।
त्यो पुरा तपाईँ खानु, म यही खान्छु।
हो म पुरै खाउँ, मैले पुरा हटिन्छु क्या म। वाउ ओए बुढो, ओ बुढो ल खानु है। किन यत्रो यार, आमामामा ए हड्डी भन्नु कि के हुने। ओए
आँखामा खाइदिन्छ। यसको मासु त टाइट हुन्छ है,
टाइट हुन्छ, मिठो हुन्छ कि बुढी, तर मासु कम हुन्छ कि हो।
योभन्दा त त्यसकै मासु छ।
बढेको बढेर मासु कम के छैन, हड्डी मात्रै माया।
यही छैन।
यो सुके नास लाग्यो उ रहेछ कि हाँस्यो, केही छैन मासु होइन। यसमा त केही छैन बुढी, खानु नखाए हुन्छ त।
फालिदिनु कि त्यो एक झ्याउ मात्रै हो।
त्योभन्दा त बरु यो ठिक छ यार, बनाउ खान मजा आयो है।
वाह। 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 मजा आयो भोलि खाना।
त्यो हाँस ल्याउनुभन्दा यो बट्टे ल्यायो भए त।
त्यो हाँसेर घाटा भयो त होइन,
एउटा
त्यतिकै छ लाग्यो यार, मासु के रहेछ है भित्र? त्यो एउटा हाँसको र एउटा बटेरको मासु बराबर छ भने
यसै बढी छ।
त्यो त केही पनि निस्किन, एक पाउ पनि निस्किन क्या। हाँस त हाम्रो नेपालतिर यत्रो यत्रो हाँसको मासु यति हुन्छ नि, खतरा रातो रातो क्या।
मासु पनि धेरै हुन्छ क्या। यहाँ मान्छेलाई खाने पानी पुग्दैन, अब हाँस गर्न कहाँ पानी पाइयो।
मजा आयो।
मजा त हरेक चिजमा आउँछ नि बुढी। खानामा मजा, सुत्नमा मजा, लाउनमा मजा। ओके हजुर, भिडियोमा एकदम हामीले त मजा आयो बुढी। अब हेर्ने मान्छेले मजा आयो कि आएन तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ धमाकेदार भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।
Bye bye.